फुल त मलाई नि मनपर्छ, थाहा छ। हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बजारको भिडभाडदेखि अलिक पर शान्त ठाउँमा भनेर यो खेतबारी भएकोतिर घुम्न भनेर आएको छौँ। घरमा बस्दा बस्दा अल्छी नै लागिरहेको थियो। यहाँ चाहिँ निकै राम्रो जस तोरीहरू गहुँहरू लगाएर पुरै हरियाली भएकोले गर्दाखेरि यस्तो ठाउँमा घुम्नुलाई चाहिँ धेरै रमाइलो लाग्छ हामीलाई। साथै हामी चाहिँ फ्यामिली नै हिँड्छौँ यस्तो उसमा, वाकिङ गर्दै गर्दै घुम्दै घुम्दै हिँड्छौँ। रमाइलो ठाउँ छ यहाँ, हरियाली। मलाई त सधैँ यस्तो ठाउँ नै रमाइलो लाग्छ।
मेरो एरोप्लेन खस्यो, एरोप्लेन खस्यो।
त सुसार बस्नु पऱ्यो नि, बोलेर मात्र होइन,
तोरीमा जान्छ हुँदैन है
आरामले।
यहाँ।
आज मसँग प्रेम छ।
यति रमाइलो ठाउँ छ है, हरियाली।
अब सापको डुब
फेरि गाडिएर त्यसको पाइलाको दाम बसेको। त्यो सन देखाउनु।
नेक्स्ट जङ्गल,
त्यो जङ्गल होइन, बाँसको उयो छ।
जङ्गल होइन,
बाँसको बारी भन्।
फुल त मलाई नि मनपर्छ, थाहा छ।
फुल होइन, यस्तो
तोरीको फुलै सकिएको। अस्ति झ्याप्पै फुलेको देखेको थिएँ, अनि यसो फोटो खिच्न चाहिँ।
तपाईँलाई रमाइलो भएको छ कि छैन?
धेरै रमाइलो भयो। मम्मी क्याच, मम्मी क्याच गर्नु, मम्मी क्याच गर्नु।
हजुर, त्यहाँ पनि तोरी नै हो त। वाउ भनेर पख है त, ओइसम्मै छ तोरी त।
मम्मी यस्तो गरेर झन्
पक्र न। वाउ भनेर
वा
लिइराख्नु भयो।
अँ।
अगाडिबाट हट, अगाडिबाट हटाउनु हुँदैछ
बाबाले मेरो क्यामेरा हानिरहनु भएको त।
बेथेको साग रहेछ क्या यहाँ, कस्तो राम्रो टिपो टिपो लाग्यो। गाइस, पकाएर बेथेको साग मनपर्छ ल।
कराउँदैन।
कराउँदैन नि।
लाउँछु भन्नु नि, नलाउनु भनेर।
के
ए यस्तो यो बेथुको साग हो यो। कसलाई थाहा छ यो बेथुको साग कति धेरै रहेछ क्या, अझै फुलिसकेको रहेछ त कति धेरै हुने रहेछ बेथुको साग। कुन कुन त्यो त्यसलाई गन्धे झार भन्छ, त्यसलाई गन्धे झार। त्यो डन्डी सहित हुनु पऱ्यो नि, यसरी यसरी डन्डी सहित हुनु पऱ्यो होइन।
पकेटमा
यही बेथु साग हामी बजारमा किनेर खान्छौँ होइन त।
आज नेचुरली पैदा छौँ।
ए फेरि म कति पाउँछु।
मैले त भनेको यो केही काम छैन बाबा मेरो। यो पनि
फुलेको चाहिँ नल्याउ न, तिमी बिचमा नआऊ ल, म छिरेर आउँछु।
फुलेको भनेको
यस्तो क्या त्यो दाना भइसकेको चाहिँ नगर न, दाना भएको चाहिँ नगर,
दाना नलिनु,
दाना भएको चाहिँ त्यो भनेको छिप्पेको हो क्या।
यो लिनु हुन्छ।
है बोटै उकाल्दैछौ। एक दुई मुठी टिप्यो भने त हामीलाई पुगिहाल्छ।
त्यतिको सागले मेरो पुरै हात भरिसक्यो एक गोजी।
देख्यो भने चाहिँ अहिले कराउँछ। कहाँबाट साग टिप्ने आइपुगेछ नि भन्ने बेर छैन अहिले।
के होइन मेरो गोजी छ त,
गोजीमा अट्न त अट्छ, थोरै अट्छ क्या।
मेरो यो गोजी फुल छ छैन त, दुईटा गोजी खाली छ।
हो र। बजार अन्त
डराइरहेछ त मलाई।
बाजेले त्यहाँबाट हेरिरहेछ नि क्या। साग टिप्न त आएको होइन, तोरीबारी घुम्न आएको, यहाँ साग चोर्दैछौँ है हामी। बाबाले त्यत्रो साग टिप्छ त मेथीको हो क्या हो।
हेलो गाइज,
है हामी त यही तोरीबारी घुम्दा घुम्दा आज जस रमाइलो भयो है, साग पनि टिपियो,
गिलास पनि आयो
मजा नि आयो घुमेर क्या यो छोडेर।
अनि गोजी पनि भएर हाम्रो गोजी। गाइस कसरी भनौँ, यता हेर्नु, त्यो गोजी पनि, त्यो गोजी पनि, अनि यो गोजी पनि, यो गोजी पनि लोभी आयो।
सागले होइन, किनकि हामी साग टिप्नु भनेर आएको थिएनौँ, यो साग देखेर लोभ लागेर टिप्न थाल्यौँ। टिप्न थाल्यो फेरि
मेरो हेर्नु न सबै सागै आएको, सागै साग भित्र।
है। हुन्छ।
सेलरोटीमा धुलो कसले बनायो साथीहरू?
सोनाको लिन अब सागसहित।
अनि यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye Bye.
by.